यो विषयमा यहाँहरू भ्रममा नपर्नु होला कि यहाँनिर मैले के क्लियर गर्न खोजेँ भने 4 नम्बरको निर्णय चाहिँ दरबन्दी सिर्जना अथवा चाहिँ सुन्नु न सुन्नु, मैले त क्लियर गर्नु पर्यो नि त।
तर यहाँ सुन्नु सर, हामी भ्रममा पर्ने, यहाँ सुन्नु नि, भ्रममा त्यसै न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, अनि भ्रममा भनेर भन्नुहुन्छ, कसलाई भन्नुहुन्छ?
एकछिन है, एकछिन है,
घरमा भन्नुहोस् तपाईँले, यहाँ नभन्नुहोस्।
ल ठिक छ, ल ल ल ठिक छ, म प्रश्न पारेँ।
एकैछिन ल। मैले
त्यो शब्द चाहिँ ब्याक गर्नुहोस्,
ल
पोस्टपोन गरेको छु है।
त्यो शब्द चाहिँ ब्याक गर्नुहोस्।
ल ल ब्याक भयो, ल ल ब्याक भयो। तपाईँ स्पष्ट हुनुहोस्, स्पष्ट हुनुहोस् न त, स्पष्ट हुनुहोस् ल।
जे पाइ त्यही भनेर हुन्छ? तपाईँको कर्मचारी हो।
ल ल ठिक छ, ओके, ल मैले ब्याक गरेँ त्यो शब्द।
ए भूपेन्द्र सर, ए भूपेन्द्र सर, म तपाईँलाई, ए भूपेन्द्र सर, अब म अघि धेरै कानुनका कुराहरू आए, यहाँ कानुनका व्याख्याका कुरा आए।
अलिकति बोलेर बोल्नुहोस् है तपाईँ।
जे पाइ त्यही, जे पाइ त्यही बोलेर
जनप्रतिनिधिले तपाईँको कर्मचारी बढुवा र सरुवा गर्ने कुन विधानमा र कुन दफामा दिएको छ मलाई भनिदिनुहोस् त।
मैले भन्न खोजेको 4 नम्बर।
अब सुन्नुहोस् यहाँ, तपाईँलाई मेरो कर्मचारी तपाईँको नगर प्रमुखले सिग्नेचर गरेर तान्ने हैसियत हो? कुन दफाले दिएर उहाँले तान्नुभयो?
त्यस्तो भन्नु पर्दैन, आवाना चावा बोल्नुहुन्छ।
कुन दफाले, कुन कानुनलाई टेकेर उहाँले चाहिँ यो कर्मचारी सरुवा गर्नुभयो हिजो अस्ति? तपाईँको वेद प्रसाद भन्ने मान्छेलाई कुन दफाले चाहिँ उहाँलाई चाहिँ शाखा प्रमुख बनाउनु भयो उहाँले? अहिले कानुन र दफाका मात्रै कुराहरू हुँदैछ, यी कुराहरू कुन दफालाई टेकेर उहाँलाई चाहिँ अधिकार दिएको छ त? यी कुराहरू चाहिँ क्लियर हुनु पर्यो क्या। अहिले यतिखेर भन्ने बेलामा चाहिँ प्रमुख प्रशासकले नियुक्ति गर्ने, प्रमुख प्रशासकीय अधिकृतले चाहिँ के अरे चाहिँ म्याद थप्ने भनेर चाहिँ काँधामा तपाईँको काँधामा बन्दुक राखिदिने, गर्ने बेला चाहिँ आफू खुसी गर्ने।
अब मैले अब यो 4 नम्बरको विषयमा र दरबन्दीको विषयमा प्रश्न पारौँ त। हजुर,
पहिले दिनको गर्नुहोस्, त्यसपछि
दिनको गरौँ, गर्ने गरौँ, नभए जाउँ, उहाँ चाउमिन र चिकन चिल्ली बनिसकेको छ।
ल यसो गरौँ, के अरे यो दुईटा के अरे त दुईटा यो
एउटा नगर प्रमुखज्यू, मैले ड्राफ्ट ल्याएको छु कि यो ड्राफ्ट सुन्नु न प्लिज। पत्रकारहरू सुन्नु, यता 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 घुमाउनु क्यामेरा।
सुन्दा त हुन्छ, सुन्दा भइहाल्छ।
यो प्रमुख प्रशासकज्यूले पनि सहयोग है। यो हामीले सहमति नै छ। मैले के लेखेको छ भने यहाँ ड्राफ्ट यो हुनैपर्छ भने, तर यहाँ चाहिँ प्रमुख प्रशासकज्यूले नगर प्रमुखज्यूले अप्ठ्यारो नहुने छ है। 14ज्यूले के पार्नुभयो यो? तपाईँले सुन्नुपर्छ नि त यो त।
एउटा हेरौँ न त अध्यक्षज्यू।
म पढेँ, सबै यो संसारले सुन्ने गरी। यो फेरि पत्रकारज्यूहरूले यो कट नगर्नु नि, यो सबै निकालिदिनु तपाईँहरूले। इमान्दार छ, धर्म पालना गर्नु होला। करार तथा ज्यालादारी कर्मचारीको म्याद थप गर्ने सम्बन्धमा अघि एजेन्डा आइहाल्यो। हाम्रो सुझाव, स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 87 बमोजिम तथा प्रदेश सरकार कोशी प्रदेश सरकारद्वारा प्रकाशित स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको दफा 8 को 18 बमोजिम करार तथा ज्यालादारी कर्मचारीको म्याद थप गर्ने दफा 8 को 18 बमोजिम बाहेकका अन्य करारका कर्मचारीहरूको हकमा स्थानीय सरकार सञ्चालन ऐन 2074 र स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको दफा 16 को ग 3 को प्रयोजनको लागि ऐनको दफा 7 बमोजिम पद दर्ता गराई स्वयं ऐनको दफा 16 को ग 3 बमोजिम हुने गरी हाललाई करार सेवा नवीकरण गर्ने, साथै माथि उल्लेख भए बमोजिमका पहिलेदेखि नै दरबन्दीमा रही करारमा कार्यरत कर्मचारीहरूलाई हटाउँदा सेवा प्रवाह नै अवरुद्ध हुने अवस्थालाई मध्यनजर गरी लोकसेवा आयोगबाट पदपूर्ति गरी कर्मचारी नपठाएसम्म हाल दरबन्दीमा रही कार्यरत करारका सबै कर्मचारीहरूको म्याद थप गर्ने निर्णय गरियो। यो लेख्नु पर्यो। सर्प पनि चिलिमुनि, लठी पनि किलिमुनि, किन डराउनु है? ऐन ऐन छ, हाम्रा पनि कर्मचारीको पोइन्ट पोइन्ट छ, अनि मेरो मेरोको चैन छ। ल किन डराउने यहाँ? ल यसो हो भने उसो, होइन भने रातभरि बस्छ।
होइन, यस्तो गरौँ, के अरे
यस्तो गर्नु तपाईँ अब खालि तपाईँले यस्तो गर्नुहुन्छ, अघि धर्मज्यूले नाकै कानुन भन्दै हुनुहुन्छ अरे, किन डराउने?
अब यो
यहाँ लेखेको छ कानुन पनि बस्ने गरी।
यस्तो छ कि अब यो तपाईँले लेखेर ल्याउनु भयो, सुझाव त राम्रै छ, सुझाव राम्रो छ होइन।
होइन, सुझाव हो यो।
अब तपाईँहरू नै अलिक धेरै हुनुहुन्छ, ताली पनि बजिहाल्छ, तालीको अभाव छैन। के गरौँ भन्दाखेरि अहिलेले यो विषय चर्चा नगरौँ।
होइन?
नगरसभा
यो एजेन्डा सुन्नु न, यो एजेन्डालाई अहिले ड्रप गरौँ।
अब कसले भन्नु होइन, त्यसरी
के अरे जे जति गरिरहेछन् तिनीहरूले कन्टिन्यू गर्छन्। यो विषय अहिले दुइटै विषय ड्रप गरौँ है, र दुइटै विषय ड्रप गरौँ अहिले, र अहिलेलाई हामी यति नै गरौँ, तल पनि जानुपर्छ।
होइन,
दुइटै विषय ड्रप गर्ने,
नगरसभा नगर्ने मेयर साहब पनि नगरसभा नगर्ने।
दुइटै विषय ड्रप गर्ने, मैले भनेको फेरि बुझ्नु भएन। दुइटै विषय ड्रप गर्ने, कर्मचारीले कन्टिन्यू गर्छन् होइन?
त्यो त लेख्नु पऱ्यो नि, त्यहाँ लेख्नु पऱ्यो, त्यो लेख्नु पऱ्यो, त्यहाँ लेख्नु पऱ्यो। कर्मचारीले मेयर साहबले भन्नुभएको कुरा जस्तो कर्मचारी कन्टिन्यू जाने, अहिले ड्रप चाहिँ नगर्ने, कर्मचारीलाई कन्टिन्यू लाने भनेर लेख्नुहोस् त ल, अनि जान्छ उता जाउँछ
सुन्नु न, त्यही त मैले भन्दैछु त, यो सुन्नु न, यो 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 दुनियाँभरको यो चाहिँ नि अहिले आयो नि त। अब कानुन मान्ने भनेर पनि भन्नुहुन्छ, फेरि नमान्ने पनि भन्नुहुन्छ, यो कन्फ्युजमा भएँ म होइन।
भयो भने अब
अब यो धारा र उपधारा भन्नु थाल्यो भने त्यो थुप्रै धारा निस्किन्छ होइन, थुप्रै थुप्रै धारा निस्किन्छ। अहिले यो दुइटै एजेन्डा ड्रप गरौँ होइन, उसले कन्टिन्यू गर्छ त्यो कुरा है।
त्यसो गर्दा गणेश सर बोलिदिनु पऱ्यो। यो यसरी जाँदाखेरि कर्मचारी यहाँ भएको कारण कर्मचारी के हुन्छ आजभोलि
होइन भन्दैछु त, त्यो लेख्ने भन्दैछु त, यो दुइटा अहिले ड्रप गर्ने गराएर ल।
लेख्नु पऱ्यो नि, यहाँ लेख्नु होइन भने हामी 232 जनाको पनि पास गर्दैनौँ अहिले।
यसलाई क्या मलाई लागेको नि
कसो भन्नुभयो?
त्यो अर्को छ नि मेरो साहब, त्यो 232 जना अघिल्लो पार्टीको प्रस्ताव सरले ल्याउनु भएको कुरा प्रस्ताव आएको छ नि अर्को, त्यो हामीले स्थायी कर्मचारीको दरबन्दी मापको कति छन्, इन्जिनियर कति छ, यहाँ अधिकृत कति छन् भन्ने यहाँ डेटा तयार भएको त्यो पनि त छ नि।
232 जना
यहाँ कति नम्बर प्रस्तावमा यहाँ छ, 4 नम्बरमा छ आज पेजमा। त्यसमा चाहिँ सङ्गठन संरचना अनुसार उहाँहरूले एक वर्ष एक साथ पछाडि यो ल्याएको छ। 232 जना कर्मचारी धरान महानगरपालिकामा स्थायी कर्मचारी को दरबन्दी क्रेडिट त्यो पनि त पास गर्नु पऱ्यो नि, आज नगरसभाले अनुमोदन गर्नु पऱ्यो नि। त्यो नगर्ने र यो मात्रै यो त्यो गर्ने यो पनि हुँदैन, दुइटै आवश्यकता छ। यो पनि आवश्यकता छ, छैन भने भन्नु पऱ्यो, निज स्थायी कर्मचारीले भन्नु पऱ्यो नि त। यस्तो कुरा हुन्छ।
नगरसभामा आज यो अनुमोदन गर्ने, नगरसभाले अनुमोदन गरेन भनेपछि कर्मचारीको अवस्था
लोकसेवामा जानुहुन्छ होइन, लोकसेवामा नभिडेको साथीहरू जति रहनुहुन्छ भिड्ने चाहिँ भिड्नु पऱ्यो, फेरि पास हुँदिनँ कि भनेर डराएर चाहिँ बस्नु चाहिँ भएन होइन, भिड्ने चाहिँ भिड्नुहुन्छ। र अरू साथीहरूलाई चाहिँ जसरी यहाँ हामीले पद उयो गर्नु खोज्दैछौँ नि, उहाँहरूलाई चाहिँ त्यो लोकसेवा आउन्जेलसम्ममा जाने जानुहुन्छ, त्यो आउने नजानेहरूलाई चाहिँ कसरी अटाउने भन्ने कुरो त्यतातिर लाग्नु पर्यो। त्यो क्रिएट भइसकेपछि अनि उहाँहरूलाई त्यहाँ समावेश गर्नेतिर एउटा सहमतिको वातावरण बनाएर जानु पर्यो भन्ने मलाई चाहिँ लाग्छ। त्यसो गर्दाखेरि चाहिँ।
कुरा मैले जोड्न खोजेको। अघि प्रमुख प्रशासकज्यूलाई डर कहाँ भयो भन्दाखेरि 13 नम्बरले उहाँलाई डर बनायो, त्यहाँ उनीहरूको पैसा कसले तिर्ने भन्ने कुरा भयो। हाम्रो दलका नेताले भनिराख्नु भएको छ हामीले चालु खर्चमा अघिल्लो वर्षको भन्दा 2 करोडभन्दा बढी पैसा हामीले राखेका छौँ त्यही कर्मचारीहरूको लागि हो नि त।
2 करोड
होइन,
त्यसले त्यहाँ डर मान्नुपर्ने अवस्था रहेन। तपाईँकोबाट जान्छ एकछिन मेयर सर,
त्यो चाहिँ यस्तो हुन्छ कि त्यो चाहिँ बेरुजु देखिन्छ कि, अनि त्यो चाहिँ बेरुजु चाहिँ प्रस्फुटो गर्ने चाहिँ
देखिन्छ देखिन्छ त, देखेर आएको छ अहिलेसम्म।
होइन अहिलेसम्म त्यो शीर्षकमा चाहिँ बेरुजु देखिया छैन, अहिलेसम्म चाहिँ त्यो शीर्षकमा बेरुजु देखिया छैन।
उहाँकोबाट भने होइन, त्यही हो, त्यो त्यो नभएको भए 5-6 जना राख्ने 1000 1500 राख्ने।
अब हुन्छ भन्ने कुरो केही पनि भएन। प्रमुख प्रशासकज्यूको डरको कुरा भने अर्को कुरा भनेको अहिले हामीले लोकसेवा प्रदेश सरकारसँग पनि त्यसको लागि लबिङ गर्ने हो। किन भन्दाखेरि अहिले यत्रो वर्षमा काम गरेको कर्मचारीलाई लु तिमीहरू जाऊ भनेर भन्न सकिने अवस्था छैन। हामीलाई त फेरि ती कर्मचारीहरू त भोलि पनि चाहिने नै हो, चाहिन्छ भने अहिले किन उनीहरूलाई निकालिराख्ने? उनीहरूलाई अबको यो एक वर्ष उनीहरूलाई अवसर दिउँ, उनीहरू लोकसेवा भिड्नुहुन्छ, भिडिसकेपछि जतिजना पास भएर आउनुहुन्छ आउनुभयो, नआउनेहरूलाई अर्को वर्ष हामी हेरौँ, विचार गरौँ, के अरे कार्यपालिका बैठकमा यो विषयमा छलफल गरौँ, एउटा समिति बनाऊँ। धरान उपमहानगरपालिकालाई कति कर्मचारी आवश्यक छन्, करारमा कति आवश्यक छन्, स्थायी कति आवश्यक छन् भनेर त्यति बेला एउटा प्रतिवेदन तयार गरौँ। त्यो प्रतिवेदनको आधारमा धरान उपमहानगरपालिकाले चाहिँ कर्मचारी चाहियो भनेर लोकसेवामा दरबन्दीका लागि माग गरौँ। त्यो माग गरिसकेपछि अहिलेका कर्मचारीहरू त्यो लोकसेवा भिड्न पाउँछन् नि त, त्यसपछि उनीहरू फेरि धरानमै आउन पाउने भए। त्यसैले 4 नम्बरको बुँदालाई स्थगित गरेर 3 नम्बरको बुँदालाई हाम्रो नेताजीहरूले भने, वडाध्यक्षज्यूहरूले, संसद नेताजीहरूले भने जस्तो तरिकाले निर्णय गरेर तपाईँको डरको साक्षी बस्दिन्छौँ भनेर त भनिसक्नु भएको छ त, तपाईँलाई फेरि किन डर? तपाईँको हस्ताक्षर हामी गरिदिन्छौँ भनेर भनिसक्नु भएको छ। त्यसैले त्यो कुरा नडराइकन एक वर्षको लागि चाहिँ उहाँहरूलाई अवसर दिएर अगाडि बढौँ भन्ने कुरा म राख्न चाहन्छु।
डर चाहिँ कसलाई कसलाई डर है?
धन्यवाद।
उहाँलाई?
अध्यक्षज्यू, अब धेरै उ नगरौँ हो, यो धेरै नतानौँ, सुइगम जस्तो तानेको तानेकै ताने ताने टाँसिएर
यो मेडिकल त्यो 42 करोड जुन आएको छ भने त होइन, 42 करोड चाहिँ कर्मचारीहरूले करारका कर्मचारीको हो त।
होइन। एकछिन न, म तपाईँलाई उत्तर दिन्छु हजुर है, बस्नुहोस्, तपाईँ बस्नुहोस्।
बरु पाउनु त्यो आदेश सलामै राख्नु।
अब म अलिकति उत्तर दिन्छु दुईजनाको ल। के छ यति लामो तानिराख्नुपर्ने आवश्यकता केही पनि छैन छन चाहिँ होइन। तैपनि कस्तो भन्दाखेरि अब हामी यो पोलिटिकल बडीले हामीलाई सघाउन आएको हाम्रो भूपेनजीलाई अप्ठ्यारो पर्ने गरी कुनै निर्णय गरिदिन हुँदैन भन्छु म चाहिँ एउटा है, मानवीय एउटा उसमा कुन कुरामा भन्दाखेरि चाहिँ त्यो के अरे जति पनि करारमा हामीले यो ऐन कहिले आएको, अस्ति के अरे 80 पुसमा आएको। अब त्यो आइसकेपछि पनि फेरि त्यो गर्ने मान्छेले नै भुक्तानी गर्नुपर्छ भनेर असुल उपर गर्ने भनेर जुन लेखिएको छ नि कङ्क्रिटली होइन, कि त त्यो नभएको भए यो यत्रो हुँदैन थियो। 1000जना कर्मचारी हुँदा पनि फरक पर्दैन थियो क्या होइन। त्यो चाहिँ उहाँले दिनुपर्छ भन्दाखेरि हामीले चाहिँ यहाँ जबरजस्ती गरेर त्यो तरिकाले चाहिँ हामीले निर्णय गर्न सकिँदैन भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ अब जस्तै तपाईँले भन्नुभयो बेरोजु चाहिँ त्यही कर्मचारीकैहरूको लागि मात्रै हो त भनेर भन्नुभयो, धेरै जसो चाहिँ त्यही देखिन्छ होइन। र अर्को कुरा बेरोजु चाहिँ अब यहाँ आउँदाखेरि हामी आउँदा पनि अस्ति मैले उ गरेको थिएँ सानो पिक्चर, ठ्याक्कै अङ्क चाहिँ मलाई छैन, सोद्धा हुन्छ। आउँदाखेरि पनि 42 करोड समथिङ थियो, त्यस पछाडि कति हामीले फर्चुएट गऱ्यौँ है, फेरि अहिले आएर 42 करोडै देखिन्छ होइन। अब सालै पछि त्यो चाहिँ बढ्दो छ। अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ हाम्रो कानुन बाजेको कारणले समस्या भएको हो क्या होइन। अब महालेखा परीक्षकले चाहिँ बेरोजु घटा भन्छ, बेरोजु तेरो यस्तो भयो भनेर छाता थुल्लै तपाईँको मिडियाभरि आउँछ है, मेरो फोटो पनि राखेर अझै फल्नाको नगरपालिकामै यत्रो बेरोजु भनेर बदनाम होइन। अनि त्यो बदनाम चाहिँ किन भइराखेको छ भन्दाखेरि यस्तै यस्तै कारणले भइराखेको छ भन्ने फाइन्ड आउट गरियो। अब त्यसलाई घटाउनका लागि हामीले काम गर्ने कि नगर्ने होइन, सङ्घीय कानुनमा कम्प्लायन्ट हामी हुने कि नहुने भन्ने चिज हो होइन, यो चिज हो। अब नहुने त्यतिकै जाने पेलेरै जाने भन्ने भन्दाखेरि हामी पनि अब चुनावमा होइन भोट पारै आएको मान्छे हो, हामी पनि एउटा सानो सानो सरकारै हो, त्यसले गर्दा बोर्डमा पनि स्थानीय सरकार लेखेको जबरजस्ती भए पनि होइन, जाउँ जबरजस्ती गरेर जाउँ होइन। सबै हामीले के अरे कर्मचारीको लिस्ट भनेको यो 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 मान्छे चाहिँ हटाउँदा हुन्छ भनिदिनु भयो त्यतिखेरको प्रमुख प्रशासकले है, टिक मात्रै लगाइदिएको थियो। अनि मैले हुन्छ पनि भनेको थिइनँ, हुँदैन पनि भनेको थिइनँ, त्यो चाहिँ कताबाट फेरि प्रशासनमा गएछ, फल्ना फल्ना नआउनु भनेर फेरि नोटिस आउट भयो। 4 महिनासम्म चाहिँ नि हामीले होइन सुन्नु पर्यो अनेक परीको। त्यसले गर्दाखेरि अब यो सालै पछि पोहोर मात्रै यो भएन होला, यसपालि फेरि आइरहेछ होइन। र यसरी अर्को साल पनि त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि दरबन्दी क्रिएट गरेर आवश्यकता कति हो वडामा पनि सोधौँ, वडामा कतिजना चाहिएको छ, नगरमा कतिजना चाहिएको छ होइन। हाम्रो इन्जिनियरहरू अहिले के अरे स्थायी रूपमा आउनुभएका इन्जिनियरहरू अब लोकसेवाबाट यस्तो रहेछ। मैले चाहिँ के देखेँ भने नि, सुन्नु न, मैले चाहिँ के देखेँ भन्दाखेरि स्थायी तपाईँको चाहिँ दरबन्दीबाट चाहिँ जुन मान्छे आउनुहुन्छ नि, उहाँहरू चाहिँ कहिले कहिले सरुवा मागेर गइहाल्नु हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि यहाँ करारमा बस्नेहरूले नै धेरै सेवा गर्नु भएको छ, त्यो हामीलाई थाहा छ राम्रोसँग। तर सालै पछि यो कुरा आउने घरि प्रदेशको ऐन घरि के को ऐन भनेर यो त एकदम उ भयो नि त हामीलाई भएन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि यो यो मान्छे त्यति चाहिन्छ भनेर हामीले क्रिएट गरौँ ओएनएम गरेर होइन कि कसो, त्यो अनि त्यो अनुसार चाहिँ नि त्यो अनुसार चाहिँ त्यो क्रिएट गरेर जाउँ। अनि यो 4 नम्बरको एजेन्डा यत्रो राम्रो एजेन्डा
होइन मेयर साहब यो दरबन्दी क्रिएट त गर्ने भन्नुभयो होइन मेयर म
कि हामीले खालि करारमै राखिरहौँ त प्रदेशसँग भिड्दै लड्दै होइन
पास गरेर चाहिँ चारमा लैजाउँ न,
एकैछिन यो म सोधिहाल्नु। जस्तो यो अब हामीले यो 3लाई छोडेर 4लाई चाहिँ दरबन्दी क्रिएट गर्ने भन्यौँ, जुन यो करारले भोलिदेखि चाहिँ के गर्ने त?
चारको पास
उनीहरूको हाजिरी लिने कि नलिने त भोलिदेखि चाहिँ करार यो करार कर्मचारीको चाहिँ
के हो। अब यहाँ यसको बारेमा केही निर्णय नै भएको छैन भने के भन्ने त?
होइन भने जस्तो अब हिजो त हाम्रो अतिथि सरले अब भोलिदेखि त उहाँहरूलाई त त्यो थम्स हुँदैन भन्नुभएको छ होइन? अनि उहाँलाई चाहिँ के गर्ने त भोलिदेखि थम्स नहुने कि कागजमा त सही गरेर हाजिर गराउने कि त्यो त दिनु पऱ्यो नि त भोलिदेखि त्यो निर्णय नहुनेसम्म त।
होइन, अर्को निर्णय नभइन्जेलसम्म बस्नुहुन्छ नि, अर्को निर्णय नभइन्जेलसम्म बस्नुहुन्छ।
किनभने भोलिदेखि फेरि त्यो कर्मचारीले थम्स हान्नु पाउँदैन त।
अनि अब यो दरबन्दी क्रिएट गर्दासम्म त अब 1 महिना लाग्ला, 2 महिना लाग्ला, 3 महिना लाग्ला, त्यो उनीहरूलाई घरमा बस भन्नु पऱ्यो कि त अफिस आइज भन्नु पऱ्यो, उनीहरूको हाजिरी नै हुँदैन।
होइन हो, यो म्यानेजमेन्ट नभइन्जेलसम्म हुन्छ, म्यानेजमेन्ट नभइन्जेलसम्म।
उनीहरू भन्नु पऱ्यो नि त उहाँले त, अब उहाँले भोलि होइन हाजिरी लि भन्नु पऱ्यो कि उहाँले त, तपाईँले चाहिँ उहाँलाई भन्नु पऱ्यो।
उहाँले भन्ने कि मैले भन्ने हो? उहाँले भन्ने कि मैले भन्ने हो? हो, भनिहाल्छु नि त, सुनिराख्नु भएको छ, कानमा सुनिराख्नु अवस्था छैन।
भोलि फेरि त्यहाँनिर आउँछ, ठाउँमा आउँछ, लाग्दैन त्यो फेरि भोलिदेखि उनीहरूको।
यो नगर प्रमुखज्यू, म पनि थोरै कुरा राख्नु पऱ्यो यो विषय। यो हुन त हरेक लोकसेवा खुलेको बेला फर्म पनि भर्नुहुन्छ, त्यो पनि कमी कमजोरी भएको छ कर्मचारी साथीहरूको। अब फेरि अर्को वर्ष आउँछ, अध्यक्षज्यूहरूले म्याद थपिदिइहाल्नुहुन्छ भन्ने पनि भएको छ। तर अब यो साल चाहिँ के गरौँ भन्दाखेरि जस्तो संविधान, जस्तो हाम्रो के छ भने प्रदेश सरकारसँग हामीले कानुन बनाउँदाखेरि प्रदेश सरकारसँग नबाजिने ढङ्गले बनाउने भन्ने कुरा त छ नि त। प्रदेश सरकारले पनि कानुन बनाउँदाखेरि स्थानीय सरकारसँग नबाजिने ढङ्गले बनाउनु पर्थ्यो एउटा कुरो। यहाँ हाम्रो प्रदेश सरकारको एउटा अङ्ग हो नि त स्थानीय सरकार भनेको, त्यो पनि भएन। जस्तो अहिले यसलाई यो एजेन्डालाई 3 नम्बर एजेन्डालाई चाहिँ हामीले प्रदेश सरकारलाई जुन बनाएको कानुनलाई संशोधनसहित पास गर्ने भनेर चाहिँ म्याद थप्दा के हुन्छ त? त्यहाँ प्रस्ताव पठाउने हामीले। त्यसो गर्दा त मिल्ला नि त, त्यसो गर्दा त प्रमुख सरलाई पनि अप्ठ्यारो नपर्ला। त्यो बनाएको कानुन संशोधनसहित चाहिँ हामीले पास गरेर जाने, उतापट्टि पठाउने, किनभने हामीलाई अप्ठ्यारो पऱ्यो भन्ने कुरो त उनीहरूले पनि बुझ्नु पऱ्यो नि त प्रदेश सरकारले। त्यसरी चाहिँ पास गरेर 3 नम्बरमा पास गरेर जाँदा अथवा म्याद नवीकरण गर्दाखेरि त अलि चाहिँ सहज होला जस्तो लाग्छ मलाई। एउटा कुरो जस्तो अहिले हामीले नवीकरण गरिएन भने त उनीहरूलाई भोलिदेखि त उनीहरूलाई हाजिर कसरी गराउँ?
त्यही त भने त अहिले।
होइन, यो कानुनले एक त 8को 18लाई छुँदै छुँदैन। 8को 18लाई नगरपालिकाले जसरी पनि चलाउनै पर्छ, गर्नै पर्छ।
जस्तो संविधान त संशोधन हुन्छ भने यो त संशोधन होला नि त।
त्योदेखि बाहिरकोलाई त अब कानुनी प्रोसेसमा संशोधन हुने, समय लिने, समिति बनाउने, त्यसको छलफल गरौँ न।
ए सीता दिदी, ए सीता म्याम,
8 र 18 चाहिँ कहाँबाट पस्यो?
होइन, यस्तो छ कि यो हाम्रो चाहिँ
अध्यक्ष बोल्दै हुनुहुन्छ, बोल्नु दिनु न, कुरा
अनि जस्तो नगर प्रमुखज्यूले भन्नुहुन्छ त्यस्ता नाथे कानुन भनेर भन्नुहुन्छ कहिलेकाहीँ अप्ठ्यारो पर्दा होइन। अब यसमा कमसेकम हामीलाई अप्ठ्यारो परेको कुरो भन्दा नगर प्रमुखले भन्नु पर्यो प्रमुख सरलाई होइन, भोगै नि त, किन हामीलाई अप्ठ्यारो परिरहेको छ नि त यहाँ होइन। हो नि त, अप्ठ्यारो परिरहेको छ, कसो कर्मचारी पनि चाहिएछ, अब नराख्नु पनि भन्ने भइरहेछ। आवश्यकताको कुरा त हामीले पुरा गर्नुपर्छ। अब त्यसलाई यो संशोधन प्रदेश सरकारलाई अहिले नवीकरण गरेर संशोधन सहित चाहिँ पास गर्दाखेरि चाहिँ उचित हुन्छ जस्तो लाग्छ मलाई।
लु अब धेरै नगरौँ, तल पनि जानुपर्ने हुन्छ होइन। यसो गरौँ न, के अरे अब यो अहिले छलफल नगरौँ, यहाँ सहमति यो अनुसारको यहाँ होला जस्तो मैले लागेन। अघि भनिहाल्नुभयो घडी पल्लापल्लो चेन्ज हुन्छ होइन, साउन 1 गते हुन्छ, यहीँ हामी गर्दैनौँ भनेपछि नगरसभामा कति बजी जाने भन्ने हो होइन। त्यसले गर्दाखेरि अब यो छलफल यहाँ अहिले नगरौँ होइन, पछि गरौँ नेक्स्ट उसमा, त्यसो गरौँ है, त्यसो गरौँ। यो 4 नम्बरको पनि,
पास गरेर जानुपर्छ होइन मेयर साहब, यो पास गरेर जानुपर्छ।
4 नम्बरको पनि
मेयर साहब, मेरो अनुरोध, यो तिनको पहिला सुरु पास गरेर लगेर मात्रै चारमा जानुपर्छ भन्ने मेरो भनाइ है।
त्यही त नगरौँ भन्नुहुन्छ यता फेरि
होइन, पास गरेर जानुपर्छ नि, कसले भनेको छ?
भएको त अरू बेला पनि कर्मचारी निकालिन्छ नि, तर आज यो कर्मचारीसँग मिलाएर 8को 18लाई हटाउने चाहिँ कहाँबाट आयो प्रशासकीय प्रमुखजी? यसको प्रश्न पारिदिनु होला।
म पार्न सक्छु कि सक्दिनँ मलाई थाहा छैन, तर म प्रयास गर्छु। यो तपाईँको यो प्रदेश राजपत्रको दफा 8को 18मा चाहिँ यो विषयमा त प्रश्न नै हुनुहुन्छ होला। त्यस पछाडि अनुशासन र कार्यकुशलता कमजोर देखेकालाई भन्ने विषय चाहिँ कसरी आयो भन्ने विषय होला कि अलिक प्रश्नै पार्नुपर्छ, अलिकति प्रश्नै पार्नुपर्छ। ल म अलिकति पढेँ पनि है, फेरि यहाँको अनुमति लिएर फेरि पढेँ। यो 8को 18मा चाहिँ यस दफामा अन्यत्र कुरा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ भएपछि सवारी चालक, नगर प्रहरी, बारुण यन्त्रका कर्मचारी, कार्यालय सहयोगी, चौकीदार, इलेक्ट्रिसियन, प्लम्बर, माली, सरसफाइ गर्ने कर्मचारी, यस्तै प्रकृतिका काम गर्ने अन्य तोकिए बमोजिमका पदमा स्थायी पदपूर्ति गर्ने छैन, यी बाहेक अरू पदमा चाहिँ पदपूर्ति गर्ने छैन भन्ने विषयमा नै हामी यो बसमा छौँ। तर यिनीहरूको हकमा चाहिँ यो अनुशासन कार्यकुशलता भनेको के हो भने करार भनेको हामी करार सम्झौता गर्छौँ, जो कुनै 1 महिनाको होला, कुनै 3 महिनाको होला, 6 महिना 1 वर्षको होला, हाम्रो करार सम्झौता हो। त्यो सम्झौतामा उल्लेख हुन्छ हामीले तोकिए बमोजिम नियमअनुसार सन्तोषजनक क्रियाकलाप नगरेमा यो सम्झौता चाहिँ हामीले जुनसुकै बेला रद्द गर्न सकिनेछ भन्ने त्यो बेला हामीले सम्झौता गरेको हुन्छ। त्यसकारण त्यस कारणले गर्दाखेरि कुनै कुनै त्यस्तो विषयहरू हामीले सन्तोषजनक नपाएको अवस्थामा हामीले त्यो करार सम्झौता नवीकरण गर्नु नगर्ने मात्रै भनेको छ। त्यो बेलाको अहिलेसम्मको अवधिलाई करार सम्झौता तोडिएको छैन, नवीकरण मात्रै नगर्ने भने हो। करार सम्झौतामै त्यही हुन्छ।
त्यसो भएदेखि प्रशासकीय प्रमुख त कसैले गर्नु भएको छ र हिनकाम गर्नु भएको छ र यो शब्द यहाँ हाल्यो? हामीलाई त त्यसो कसैले गरे जस्तो लाग्दैन।
यस्तो छ के अरे तपाईँ यस्तो
कसैलाई राखेको छ भने भन्नुहोस् यहाँ को छ त्यस्तो कर्मचारी, होइन भने यो किन राख्यो यहाँ?
छ, सुन्नु न, उहाँहरूको भरण पोषण चाहिँ उहाँको स्यालेरीबाट अथवा उहाँको चाहिँ नि जायजेठाबाट असुल उपर गरिनुपर्छ भन्ने जुन आएको छ त्यो हुँदा चाहिँ के गर्छ त कार्यपालिकाले? त्यति त्यहाँ जाउँ न त ल।
8 को 18लाई भरण पोषण उहाँकोबाट गर्नुपर्ने, मैले 8 को 18लाई प्रश्न सोधेछु।
होइन सुन्नु न, प्रमुख प्रशासकीय अधिकृत सुन्नु न, प्रमुख प्रशासकीय अधिकृतले नै गर्ने हो है। नियुक्ति दिने अधिकारी भनेको उहीँ हो, निर्णय हामी गर्छौँ, नियुक्ति दिने के दिने भन्ने उहाँ हो। अब उहाँको जायजेठाबाट अथवा उहाँको के अरे एकाउन्टबाट पैसा दिनुपर्छ भन्ने कुरा लागू हुँदाखेरि चाहिँ के भन्छ त कार्यपालिकाले? के गर्छौँ हामी? हामी सबैले तामासाई दिन्छौँ कि के गर्छौँ? कुरा चाहिँ यहाँ छ क्या। उहाँलाई चाहिँ एउटा मान्छे हो नि त होइन, हामीले निर्णय गऱ्यौँ, पोलिटिकल निर्णयको अधिकार हामीसँग छ भनेर निर्णय गऱ्यौँ, तर उहाँमाथि चाहिँ नि भोलिको दिनमा त्यो भार चाहिँ थुप्रिने असुल उपर गर्ने भन्ने किसिमको आइलाग्यो भने चाहिँ के गर्ने भने क्या? त्यसमा चाहिँ केही छ हाम्रो, त्यसमा पनि पक्कै उत्तर त रेडी बनाइराख्नु भयो होला।
8 18
यो सबै वडाध्यक्षज्यूहरूलाई हजुरले उत्तर दिनुहुन्छ, हामी कुरा राख्छौँ। मैले राख्दाखेरि यो नरेश मात्रै बोल्छ भन्ने होइन, हामीले बोल्दा हाम्रो सल्लाह अनुसार बोलेको छौँ। अहिले तपाईँले भन्नुहुन्छ, अघि उहाँले भन्नुभयो ऐनगत त्यसो भयो भने प्रदेशले बनाएको दफा 8 को 18मा भन्दा फाल्टो भयो भने दफा स्थानीय सरकार संशोधन ऐनको कर्मचारी चाहिँ सरकारी सेवा प्रवाह गर्नको निमित्त करार राखिएकाले दफा 16 को ग 3 7 को ग 3 बमोजिम र दफा 13 अनुसार उहाँले भरण आफ्नो यदि गर्यो भने प्रमुख प्रशासन तलबाट दिने, किन डराउने? अहिले हजुरले भन्नुभयो यहाँ बेरुजोको ह्रास आएको छ, चाङ आएको छ, आउँदै गर्छ नि। हो त्यस कारण नगर प्रमुखज्यू सक्षम हुनु पऱ्यो। तपाईँलाई हामी 100का 100 सहयोग गर्छौँ कि दरबन्दी क्रिएट गरेर जाउँ, होइन?
सक्षम हुनु भन्दाखेरि फेरि यहाँ यस्तो छ त के
मेरो अनुरोध। अनि तपाईँ जस्तै नगर प्रमुख त अरू थिए नि त, उहाँले गरेको चाहिँ अहिले राज्यले संविधानले अनुमोदन गरिदियो। अघि प्रमुख प्रशासकले भन्यो बाँच्नुहुन्छ, बाजी नियुक्ति किन खारेज गरेन? र अहिले प्रदेशले बनाएको ऐनले सम्बोधन किन गर्यो, सङ्घले किन गर्यो? धरान उपमहानगरपालिका जहिले पनि पछि परे यहाँको कर्मचारी चाहिँ के अहिलेको मौजुदा व्यवस्थामा चाहिँ आफूले राखेको कर्मचारी पनि घरमा राखेको पनि तुरन्त निकाल्नु पाइँदैन, घर भाडामा निकाल्नु पाइँदैन। सिस्टम छ, प्रक्रिया छ, कानुनै कानुनले घेरेको छ हामीलाई, तर पनि हामी काम गर्छौँ। त्यस कारणले तपाईँले भन्नुभएको छ बेरोजगारीको चाङ त आउँछ नि। हामीले सङ्घीय सरकारको तलब पैसा पो यहाँ काटेर दिँदा हुन्थ्यो। हामी त अलरेडी के गर्यौँ यो बजेटमा रस्सा कसीको साथ सिलिङ निर्धारणमा तपाईँ संयोजक, हामी सदस्य, हामीले 43 करोड 50 लाखभन्दा बढी चालु खर्चमा प्रशासनको लागि 6 करोडलाई एडिबीको आइडिबीको लोन तिर्नु छ, बाँकी त कहाँ जान्छ, कर्मचारी जान्छ नि भने हामीले आवश्यकता अनुसार चाहिँ मालिक करार कर्मचारी नगर प्रहरी नियुक्ति गर्नु सक्ने, अनि भएकै त्यो स्वायत्त शासन ऐन 2055देखि आएका कर्मचारी निकाल्नु पाइने।
सकिने
खबरदार, यो विभेद गर्ने ऐन नेपालमा छैन। नेपालमा बनिएको संविधानमा त कुनैले विवादित गर्ने ऐन छ भने त्यहाँ हामी जेल सजाय भोग्न तयार छौँ। प्रमुख प्रशासकले भन्नुभएको छ साँची राख्नु, हामी सही गर्छौँ, तर तपाईँको नाममा जानु हुँदैन। धेरै बहस नगरौँ मेयर साहब, यो विषयमा नगरसभाको टाइम तोकिएको छ, जाउँ पास गरौँ, जाउँ, सबै करारमा लिएर जाने होइन।
होइन, यस्तो
बाहनै गर्ने भने रातभरि गरौँ, नगरसभा सकिन्छ।
8 18 सहितको सबै भन्नु।
होइन।
हामी त छोड्दैनौँ, आज रातभरि बस्छौँ, रातभरि तपाईँको जान दिँदैनौँ, यहीँ बस्छौँ, मिडियाकर्मी जानु पाउनुहुन्न। हामी यो विषयमा बस्छौँ बस्छौँ, रातभरि उजागर गर्छौँ। तर यो पास गर्नुपर्छ। के गर्नुपर्छ भन्दा यी वडामा काम गरेको नगरपालिकामा गरेको कर्मचारीहरूलाई तपाईँको करार नवीकरण गर्नुपर्छ। जनशक्ति हुन्, उनीहरूलाई चाहिँ नि लोकसेवा आयोग प्रदेशले बनाउँछ, छिटो गर्नु पर्यो। यो आवाज लोकसेवा दिने त्यो कर्मचारी व्यवस्थापन गर्ने विधान समितिले सुनेको छ, प्रदेश प्रमुखले सुनेको छ, सुन्नुपर्छ, प्रदेशका चाहिँ मुख्य सुन्नुपर्छ। धरान रुइएको छ, खालि मेयरसँग बाँध्ने, आज त हामीले पनि बाँध्ने ऐन बनाएको छौँ, उहाँहरूको दिमागमा छिर्नुपर्छ। कानुन बनाउँदाखेरि बाध्ने गरी बनाउनु हुँदैन। हामी जस्तै हो उहाँहरू मान्यज्यूहरू मन्त्रीज्यूहरू पनि ठाउँमा पुगे, कसैको बुद्धि तल होला कसैको माथि होला, तर हामीले बोलेको कुराहरू, हामीले राखेको सुझावहरू कानुनसँग बाँध्ने गरी छैन। नगर प्रमुखज्यू, तपाईँलाई सहयोग गर्नेछ। र अबदेखि फेरि यो पनि सुने होस्, अबबाट अर्को साललाई पद क्रिएट गरेर जाउँ, हामी सहयोग गर्छौँ, तपाईँलाई अप्ठ्यारो पर्दैन मेयर साहब। धन्यवाद।